र अर्को यो पुष्पलाल स्मृति पार्कको चाहिँ के अरे यो माथिको सन्दर्भमा बजेट केही न केही सम्बोधन भएको छ, दुईटा तिनवटा शीर्षकमा भएको छ, पर्यटनबाट पनि भएको छ, यो सघन सहरीबाट पनि भएको छ, अर्को यहाँ नगरसँग पनि समन्वय भएर भएको छ। सबैले हामीले पहल गरेका छौँ, त्यसमा सबैलाई म धन्यवाद दिन चाहन्छु। तर यसमा मेरो चाहिँ केमा अलिक बढी ध्यान आकर्षण छ भने यहाँ मान्यज्यू पनि हुनुहुन्छ, नगरको प्रमुख पनि हुनुहुन्छ। यो यहाँ हाम्रो कार्यालयको प्रमुखज्यूलाई पनि हामीले पटक पटक भेट्यौँ। त्यो बनेको संरचनाको चाहिँ त्यसको संरक्षण गर्नुपर्ने दायित्व तपाईँहरूको हो कि होइन? त्यहाँ भवन बनेको छ, त्यहाँ चाहिँ त्यसको रेखदेख गर्ने को? त्यहाँ ढोकाहरू, झ्यालहरू, टोयलेटहरू असरल्ल छोटिया छ, त्यो राज्यको सम्पत्ति हो नि। त्यसको व्यवस्थापन तपाईँले गर्ने बारेमा के सोच्नु भएको छ? त्यो एउटा व्यवहारिक जस्तो भएको हुनाले यसमा तपाईँको के योजना छ र त्यो हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यो कार्यालयले पनि आफ्नो दायित्व त्यहाँ पुरा गरेको जस्तो मलाई लाग्दैन। हामीले हाकिम साहबसँग भेट्दाखेरि बजेट छैन भन्नुहुन्छ, त्यो के छ के छैन त्यो तपाईँको कुरा हो। राज्यको सम्पत्ति त्यहाँ चाहिँ राज्यको चाहिँ त्यहाँ खर्च भइसके पछाडि त्यसको संरक्षण गर्नुपर्छ, यसको जवाफ तपाईँले दिनुपर्छ भन्ने मलाई लाग्छ। र अब यहाँ अरू धेरै विशेष गरी यो सडकको विषयमा मैले के कुरा राख्न खोजेको भने अब दरबन्दी छैन, चुनौतीहरूमा तपाईँले दरबन्दी छैन, समयमा बजेट नआउने केही न केही त्यसमा समस्याहरू होला। तर नागरिकको आँखाबाट हेर्दाखेरि हामीले के देखाएको छौँ भने गुणस्तरको बारेमा तपाईँले के कुरा बोल्नु भएन नि। सडकको गुणस्तर अरू सिँचाइको गुणस्तरमा यति धेरै आएको छ कि तपाईँहरू अनुगमन गर्नुहुन्न कि त्यो आएको प्रश्नहरूको तपाईँले जवाफ दिँदा बोक्नु पर्दैन कि? यो कालो पत्रेको कुरा पनि मलाई के लाग्छ, कालो पत्र गरेको सडकमा चाहिँ त्यो लेभल मिल्नुपर्छ कि पर्दैन? कालो पत्र गरेको सडकमा गाडी गुडाउँदाखेरि तल र माथि कुनै लेभलै छैन। त्यो चाहिँ त्यो कालो पत्रको मापदण्डमा पर्छ कि पर्दैन यो हामीले जान्न पनि चाहन्छौँ। लेभलै नमिलाइकन कालो पत्रे मात्रै गरिदिएपछि त्यो पुरा हुन्छ कि? यो एउटा मैले तपाईँहरूमा बिचमा राख्न खोजेँ। र अर्को मैले अहिले पनि राखेँ, जस्तो यो यहाँ हाम्रो जनप्रतिनिधिज्यू भएको हुनाले यसमा यो बजेट कसरी आउँछ भन्ने विषयमा हामी सबैलाई थाहा छ, राजनीतिक दललाई पनि थाहा छ, जनप्रतिनिधिलाई पनि थाहा छ, सबै मान्छेलाई थाहा हो। यसो नभइदिए हुन्थ्यो भन्ने पनि हामी सबैलाई थाहा छ। तर हामी सुरुवात कहाँबाट कसले गर्ने हो? अब जस्तै यो 5 लाखभन्दा कमका योजनाहरू, 10 लाखका योजनाहरू, आवश्यकता भएका योजनाहरू, पहुँच राखेर ल्याउने योजनाहरू छन्। त्यसको बारेमा अब हामी कसरी जान सक्छौँ? यो देशभरिको समस्या होला। रामेछापमा हामी सबै राजनीतिक दल जनप्रतिनिधि भएर यसो केही निकास दिन सक्छौँ भने त्यसको निम्ति पहल गरौँ भन्ने मलाई लाग्छ। बाहिरबाट चाहिँ जुन सिँचाइमा क्षति पुग्यो त्यसको निम्ति हामीले योजनाहरू पठायौँ तर भएन भन्ने कुरा आयो। म यसको चाहिँ सिओ साहबको पनि अलिकति ध्यान आकर्षण यहाँ हुनुहुन्थ्यो हुनुहुन्न। त्यो बेला गाउँपालिकासँग पनि गाउँपालिकाले गर्ने गरी विपदबाट पनि 50-60 लाख पैसा आएको थियो। बजेटमा पनि त्यसलाई प्राथमिकतामा राख्ने भनेको थियौँ। त्यो कति सम्बोधन भएर त्यो सिँचाइ नभएर चाहिँ उत्पादनमा चाहिँ समस्या परेको कति छ भन्ने एउटा डाटा पनि चाहिन्छ जस्तो मलाई लागेको छ। किनभने हामी कृषि उत्पादनलाई हामी जोड दिइरहेको छौँ भनेपछि यो डाटा चाहियो, कुन कुन चाहिँ परेन, कहाँ कहाँ हुन सकिरहेको छैन भने यो एउटा चाहिँ यो जानकारीको मैले अनुरोध गरेँ।